यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ। फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो, तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुक्का ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ? यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भए जीवनलाई त्यही गर्न पाइँदैन। प्रेम जस्तो पवित्र चिजमा उमेर पुगेका मान्छेहरूले विवाह गर्न पाउनेछ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाय कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाब मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने, आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगर्दिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ काट्दा त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने, अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त संसद त सार्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछन्। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन। यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ।
सामाजिक सञ्जालको विधेयक ल्याएर जनताको मुख थुन्न खोजेकै हो सरकारले।
कसले भन्ने?
जनताले भन्छ, नियमन गर्ने ठाउँमा नियन्त्रण गरिरहनु भएको छ।
बन्द गर्ने कुरा छ र?
नियमन गर्ने
नियमन गर्ने कुरा,
होइन, नियन्त्रण मुखी हो
जनताको गुनासो चाहिँ त्यो छ, त्यो हुन्छ कि भन्ने त्रासमा छन्, सरकारले प्रस्ट्याइदिन पर्यो।
नियमन गर्न ल्याएको, बन्द गर्न नियन्त्रण गर्न ल्याएको चाहिँ होइन। यति कुरो बुझ्नुपर्छ तपाईँहरूले।
तर सत्तारूढ दलकै माननीयहरूले भनिरहनु भएको छ नियन्त्रणमुखी छलफल नगरी कङ्ग्रेससँग पनि छलफल भएन अरे।
मान्यहरू भन्ने कुरो प्रस्ताव पास हुन्छ, कसले के भन्ने कुरो ठुलो कुरा छैन, मैले के ल्याएँ भन्ने कुरो ठुलो कुरा छ। संसदमा
अनि तपाईँले यो जुन चाहिँ यो छ नि
होइन, छलफलै नगरी ल्याउनु भयो
प्रस्ताव बन्द गर्न ल्याएको र
यो हुबहु पास हुन्छ कि यसलाई संशोधन गरेर अगाडि बढिन्छ के हो?
अरे मन्त्रीज्यू।
संसदले जे जसरी पास गर्छ संसदले पास
संशोधन हुबहु पास हुन्छ यो।
मान्यज्यू, अब यो जनता
गर्छ नि,
मान्यज्यू, अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने तपाईँहरूको
समाजवादी पार्टी नेपालको सहयोग चाहिएछ अध्यादेश पारित गर्न।
संसदले पास गर्छ।
अब जनता समाजवादी पार्टीलाई दिने कोटा ठिक्क परेको कि ठिक्क पार्दै हुनुहुन्छ?
सामाजिक सञ्जालप्रति सरकार बायसमा पो हो मन्त्रीज्यू?
जनता समाजवादी पार्टीलाई सहमतिमा ल्याउनु।
मन्त्रीज्यू बोलिदिनु न, जवाब क्वेसन धेरै छन् मन्त्रीज्यू,
जवाफ दिनु न सर हजुरले।
यो त प्रश्न पार्नु पर्यो नि त मन्त्रीज्यू, आम जनताको प्रश्न।
केही कुरा बोलिदिनु न मन्त्रीज्यू। प्रश्न धेरै छन् क्या मन्त्रीज्यू, एकछिन 5 मिनट रोकेर जवाब दिनु,
मैले पास गर्ने भए त पास हुन्थ्यो नि, संसदले पास गर्छ,
मन्त्रीजी मेरो एउटा जिज्ञासा,
जवाब दिनु। तपाईँहरू छलफलै नगरी ल्याउनु भयो।
संसदमा पेश भएको छ, संसदमा पास हुन्छ।
कङ्ग्रेससँगै छलफल भएन भनेर भनिरहनु भएको छ महामन्त्रीहरूले।
जसले जे भन्छ अर्को कुरा।
होइन, यसमा हामी स्पष्ट छौँ, र सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक आइराखेको छ यो नियमन गर्नुपर्ने ठाउँमा उहाँहरूले नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। नियमन गर्नुपर्छ, छाडा छोड्नु हुँदैन, तर त्यसलाई अभिव्यक्ति स्वतन्त्रता त हाम्रो आधारभूत सिद्धान्तमा पनि लेखिएको छ, संविधानमा पनि लेखिएको छ र डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमा सबभन्दा पहिलो प्रिन्सिपल नै वाक स्वतन्त्रता हो, फ्रिडम अफ स्पिच हो। त्यसैले गर्दाखेरि यसमा नियमन गर्ने ठाउँमा उहाँहरूले नियमनको नाममा नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउन चाहन्छु। 2010 ताका जुन बेलामा बराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेलाको मार्च महिनामा एउटा फ्लोरिडाको पोस्टर जेरी टन्स भन्ने मान्छेले, उसले चाहिँ मलाई कुरान मन पर्दैन र यो कुरान भएकै मान्छेहरूले चाहिँ हाम्रो 9/11 को इन्सिडेन्ट गरे हो, त्यसैले यो जलाउँछु भनेर उसले प्रयास गर्यो। तर उसको अभियानलाई अमेरिकन सरकारले कानुनी तह रोक्न पाइँदैन, किनकि उसको फ्रिडम अफ स्पिच हो यो, हामी अनुरोध मात्र गर्न सक्छौँ उसलाई भनेर बराक ओबामाले उसलाई अनुरोध गर्यो र जलाउने उसले जुन योजना बनाएको थियो त्योभन्दा 5 दिन अगाडि गएर अब म जलाउँदिनँ, मलाई राष्ट्रपतिले अनुरोध गर्नुभयो भनेर। बराक ओबामाले पनि तिमीले खबरदार जलायो भने कानुनी कारबाही गर्छु भनेर भनेनन्, किनकि फ्रिडम अफ स्पिच अनुसार उसले त्यो गर्न पाउँछ भनेर त्यो कानुनले भन्छ। त्यसैले गर्दा हामीले त्यो अभ्यास, यदि तपाईँ लोकतन्त्र मान्नुहुन्छ भने संविधान भनेको त कानुनहरूको सबैभन्दा ठुलो कानुन हो नि। त्यहाँ चाहिँ तपाईँले नागरिक अभिव्यक्ति स्वतन्त्रता लेखिदिने, फ्रिडम अफ स्पिच लेखिदिने, यो देश चाहिँ गणतान्त्रिक लोकतान्त्रिक हो भन्ने, लोकतान्त्रिकको आधारभूत सिद्धान्त 5वटा मध्ये एउटा फ्रिडम अफ स्पिच हो भन्ने कुरा मान्ने, तर त्यसलाई फेरि नमान्ने, तपाईँ टुक्रे कानुनहरू ल्याउनुहुन्छ र त्यसले नियमनको बहानामा तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ भने त्यसले सोसाइटी कहाँ पुर्याउँछ त? भोलि गएर तर्साउने होइन, तर्साउने, हेप्ने, थुन्ने यस्तो यस्तो काण्ड हुन थाल्छ। अनि ठमेलमा कार्यकर्ता लगाएर पुलिस कुट्ने होइन, त्यहाँ चाहिँ तपाईँहरूलाई समाज प्यारो लाग्दैन, कार्यकर्ता लगाएर पुलिसलाई कुट्ने अनि अभिव्यक्त गर्न खोज्ने। यदि तपाईँले हेर्नुहोस्, मलाई पनि त्यो सुरु सुरुमा टिकटकलाई चाहिँ अलि नियमन गर्नुपर्छ कि क्या हो भन्ने जस्तो लाग्थ्यो, तर मधेसमा भएको त्यो महिलाहरू जब देख्छु जसको श्रीमान पुरुष सबै विदेशमा छ, उसको भावना पोख्ने ठाउँ छैन, एटलिस्ट कुनै च्यानल त छ जहाँ उसले आफ्नो इमोसनहरू एक्सप्रेस गर्दैछ, अनि तपाईँ त्यो पनि बन्देज लगाइदिनुहुन्छ भने त्यो सबै भावनाहरू एकैचोटि सडकमा आयो भने यो पुरानो दलहरू कहाँ पखालिन्छन्? यो दुई तिहाईले कहाँ, अहिले नै हेरौँ न, एउटा दलको दुईवटा तिनवटा सांसदले नै दुई तिहाईको हैसियत देखाइदिइसक्यो, सबै जनता आएर आक्रोशित भएर सडकमा आयो भने के हुन्छ? त्यसैले हामी यसमा भोकल छौँ। नियमन चाहिन्छ, नियन्त्रण हुँदैन। तपाईँको कानुन, तपाईँको संविधानले फ्रिडम अफ स्पिच, वाक स्वतन्त्रताको संरक्षण गर्छ भने तपाईँले टुक्रे कानुनहरू ल्याएर त्यसलाई अपहेलना गर्न पाइँदैन। त्यसैले हामी यसको विरोध गर्छौँ र यसमा नियमन चाहिन्छ, नियन्त्रण गर्न पाइँदैन भन्छौँ हामी।
जस्तै तपाईँहरू चाहिँ अहिले पछिल्लो समय सभापतिलाई संसदमा ल्याउनलाई चाहिँ कसरत गरिराख्नु भएको छ, जो रोल पनि त्यत्तिकै गरिराख्नु भएको छ। कहाँ चाहिँ कुरो मिलिरहेको छैन? प्रक्रियागत रूपमा हेर्ने हो भने चाहिँ उहाँलाई फौजदारी मुद्दा लागेको केही कारणले गर्दाखेरि संसदमा नआउने दिएको चाहिँ सत्तापक्षले भनिरहेको छ। तपाईँहरूले चाहिँ प्रतिशोध साधेरै उहाँलाई प्रवेश दिएको छैन भनेर भन्दै हुनुहुन्छ। के हो खासमा कुरो चाहिँ? कहाँ नमिलेको? तपाईँहरूले नबुझेको नियमावली कि उहाँहरूले नबुझेको कि ऐनमा टेकेर उहाँहरूले गर्नुभएको कि नियमावलीको मागमा तपाईँहरू बसिराख्नु भएको छ? के हो खासमा त्यो ठ्याक्कै प्रश्न?
तपाईँले थमन विक एउटा प्रहरी, सशस्त्र प्रहरीको जुन मारियो र उसको हत्याको अभियोग लगाएको होइन, त्यो कानुनी रूपमा त्यो सबै मुद्दाले किनारा पाइसकेका छैन, तर त्यो अभियुक्त यही सदनभित्र छ, हैन। यो एउटा सरकारी सार्वजनिक जग्गा अतिक्रमण र अपचलन गरेर ठगी गरेर त्यो अभियोग लागेको, मुद्दा लागेको यही सदनभित्र छ, हैन। अनि सरकारलाई तिर्नुपर्ने दस्तुर नतिरेर, हैन, त्यसलाई चाहिँ म जान्दिनँ यो भनेर त्यसको सम्बन्धित कर्मचारी कोही पुग्दाखेरि थर्काएर पिटेर पठाउने मन्त्री भएको छ। त्यसलाई चाहिँ देख्दैन यो सदनले? त्यो कानुनहरू चाहिँ त्यो बेलामा चाहिँ किन बायस भइदिन्छ? अस्ति एकजना प्रतिपक्ष दलको नेताले पनि त बोल्नुभयो, कसैलाई चाहिँ सहकारी ठगी अभियोगमा 84 दिनसम्म हिरासतमा राख्ने, एकजना बिहान समातिने, दिउँसो पेशी पाउने, अनि दस्तुर बुझाउने, साँझ घर फर्किने, हैन। यो बायसनेस त देखिन्छ नि। अनि हामीले यहाँ कुनै सेटिङ गर्नको लागि अनुरोध गरिरहेको छैन है। हामी सदनमा आफ्नो आवाज उठाइराखेको छौँ, तपाईँहरूको अगाडि आवाज उठाइराखेको छौँ र हामी उहाँहरूलाई यो सबै दृष्टान्त सुनाइरहेको छौँ, त्यो विधेयकहरू, त्यो दफाहरू, त्यो उपदफा र कानुन सम्झाइरहेको छौँ। र अस्ति पूर्व प्रधानमन्त्री र नेपाल माओवादी केन्द्रका अध्यक्षज्यूले पनि भन्नुभयो बोल्ने क्रममा कि यो नजिर स्थापित भयो भने भोलि त साँझमा कसैलाई कसैसँग रिस उठ्ला, कसैको अनुहार नमन पर्ला र भोलि बिहान आएर यहाँ निलम्बन गरिदेला नि। त्यो अभ्यास गलत होइन र? त्यसैले गर्दा यसको प्रक्रियागत रूपमा
उहाँहरूले त के भन्दै हुनुहुन्छ, तपाईँले सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, बुझ्नु भएको छैन, ऐन नियम कानुन नियमावली बुझ्नु भएन भनेर उहाँहरूले आरोप
यदि नियम ऐन कानुनको राम्रो अभ्यास भएको भए, यति दिनसम्म भइराखेको भए यो देश यहीँ हुन्थ्यो, होइन? यो देश यहीँ रहन्थ्यो। उहाँहरूले हामीलाई नियम कानुन सम्झाउने, नियम कानुन के हो भन्ने त विराटनगरको अदालतमा देखिहाल्यो नि हामीले, कसरी राजनीतिक सेटिङमा हुन्छ भनेर, होइन?
त्यसो भए रिटको सहारा लिनुहुन्छ, सर्वोच्च गुहार गर्नुहुन्छ।
हामी कानुनी प्रक्रियामा छौँ, होइन? प्रक्रियागत रूपमा हुन्छ सबै कुरा। हामी सदनमा बोल्दैछौँ, त्योभन्दा अगाडि हामी सभामुख कहाँ गएर अनुरोध पत्र पनि बुझायौँ। यो सबै प्रक्रियागत रूपमा हुन्छ नि त, होइन? तपाईँले सबै चिजहरू सबै प्रक्रियागत रूपमा यो सदनले, यो संसदीय प्रणालीले, संविधानले, सबै कुराले हामीलाई त विभिन्न परिकल्पनाहरूको अभ्यास गर्न सिकाएको छ। त्यो बिस्तारै हामी त्यहाँ पुग्छौँ नि।
माननीयज्यू, तपाईँले नि अघि विभिन्न अभियोगहरू लागेका, मुद्दा लागेकाहरू यही संसदमा छन्, मन्त्री परिषदमा छन् भनेर भन्नुभयो। भनेको त्यो गलत हो कि यता तपाईँहरूको पार्टी सभापति चाहिँ गलत हो कि के भन्नु
त्यो गलत हो कि होइन भन्ने तपाईँले मलाई सोधिरहनु पर्छ र, होइन?
तपाईँले भनिदिनु न।
त्यो त गलत हो त मैले नै भनिसकेँ त अघि, त्यो गलत हो। कर्णालीको सडकमा गएर हेर्नुहोस् त, अहिलेको भौतिक पूर्वाधार के भन्छ ऊर्जा राज्य मन्त्रीले कतिवटा ठेक्का लिएर त्यहाँ पुरै बिचल्ली पारिरहनु भएको छ। कसैले खोइ त यहाँ त कसैले प्रश्न उठाएको छ उहाँलाई कि तपाईँ त्यो यहाँ स्पष्ट रूपमा भएर राज्यमन्त्री भएर बस्न चाहनुहुन्छ भने त्यो ठेक्का सबै सकाउनुहोस् भनेर। स्काउटको जग्गा नतिर्ने, दस्तुर नतिर्ने मन्त्रीलाई कसैले प्रश्न उठाएको छ? पहिला दस्तुर तिरेर आउनुहोस् अनि मन्त्री बन्नुहोस्, तपाईँले यो गर्न पाइँदैन भनेर, होइन? त्यसैले गर्दा हामीले गल्ती गर्न पाउँछु भनेर त कहाँ भनेको छु र हामीले? मैले गल्ती गरेको छौँ, यो तपाईँलाई थाहा छ। लगभग यहाँ 8-10 महिना अगाडि सदनमा सत्ता पक्षको कुर्सीबाट मैले आवाज उठाएर भनेको थिएँ, सबैको फाइल खोल्नुहोस् र हामीबाट खोल्नुहोस्, अरू पार्टीको खोल्नु भन्दैनौँ हामी, हाम्रो फाइल पहिला खोल्नुहोस्, मेरो पनि खोल्नुहोस्, केही छ भने खोलिदिनुहोस् सबै।
प्रश्न त हामीले
तर त्यो के हो भने उतातिर कानुन किन लाग्दैन भन्ने प्रश्न हो हामीलाई।
माननीयज्यू, प्रश्न त बाहिर त हामीले गरिरहेका छौँ, भित्र प्रश्न त गर्ने तपाईँहरूले हो, खोइ त गर्नु।
हो, गरिरहेको छौँ त हामीले पनि, होइन? हामीले गरिरहेको छौँ, सभामुखलाई भनिरहेको छौँ कि तपाईँले किन यतातिर सरकारको त्यो छाया भएर त्यसको प्रभावमा परेर व्यवहार देखाउँदै हुनुहुन्छ हामीलाई, होइन? तपाईँ निष्पक्ष भइदिनुहोस् न, सबैको लागि बराबर भइदिनुहोस् न, त्यो त भन्न पाइयो नि हामीले। हाम्रो लागि मात्र राम्रो भइदिनुहोस् भनेकै होइन, हामी खराब छौँ भने हाम्रो लागि पनि खराब भइदिनुहोस्, तर सबैको लागि तपाईँ समान भइदिनुहोस्, सबैलाई समान कानुन लागोस्। सत्ता पक्षका सांसदहरूलाई चाहिँ त्यो कानुन नलाग्ने, सबैलाई निलम्बन फुकुवा गरिदिने, अनि हामीलाई चाहिँ लाग्न थाल्ने, होइन? यदि हामीलाई लाग्छ भने उनीहरूलाई किन लाग्दैन? किन बदमास मान्छेहरू मन्त्री परिषदमा गएर बसिरहेछन्, दस्तुर तिर्नु नपर्ने, ठेक्का सम्पादन गर्नु नपर्ने, यो कुराहरू भनेको। र मेरो आशय कतै पनि हामीले गल्ती गरेको छौँ भने हामीले छुट पाउनुपर्छ भन्ने।
यो सरकार बन्दा नै हामीले 7 बुँदे एउटा सहमति नेपाली कङ्ग्रेस र हाम्रो बिचमा गरेका छौँ, नेकपा एमालेको बिचमा। त्यसको दोस्रो नम्बर बुँदामा नै संविधानको पुनरावलोकन गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने भनेको छ। र संविधान संशोधन संवैधानिक बाटोबाट हुन्छ। दुईटा पार्टीको बिचमा एजेन्डाहरू तय हुन्छन्, त्यसको निम्ति कार्यदलले काम गर्छ र ती एजेन्डाहरू संसदमा भएका सम्पूर्ण दलहरू बिचमा हामी छलफल गर्छौँ। छलफलको क्रममा सबैसँग सहमति लिने हामी कोसिस गर्छौँ। प्रतिपक्षी दलसँग पनि हाम्रो छलफल हुन्छ, किनभने यो संविधान बनाउँदा मूलत नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी मुख्यतः यी तीनटा शक्तिहरूको भूमिका छ। त्यसै गरिकन तत्कालीन अवस्थामा रहनुभएका मधेस केन्द्रित दलहरूको पनि भूमिका छ र अहिले संविधानको सर्वस्वीकार्यता पनि बढेको छ। जति बेला संविधान घोषणा भएको थियो कतिपयले यसलाई मानेका थिएनन्, जलाएका पनि थिए र अहिले त्यो स्थितिको अन्त्य भएको छ र संविधानको सर्वस्वीकार्यता बढेको छ।
कालो दिवस है।
त्यसपछि संविधान घोषणा भएपछि हतियार बोकेर भूमिगत गतिविधि गर्ने राजनीतिक शक्तिहरू, दलहरू पनि त्यो हतियार छोडेर शान्तिपूर्ण बाटोमा आएर संसदमै आइसक्नुभयो। त्यसो हुँदा यो संविधान अब सबैको संविधान भइसक्यो, नेपाली जनताको संविधान भइसक्यो। अब यो संविधानमा केही संशोधन हुन्छ, संविधानको आवश्यकताले त्यो संशोधन हुन्छ र त्यसका लागि सबै राजनीतिक दलसँग हामीले सहमति बनाउने कोसिस गर्छौँ। यो सरकार नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्, त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ, यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधान नै खाइदेलान्, जलाइदेलान् भन्ने उहाँलाई चिन्ता होला। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्, उनीहरूले संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्। कुरा त्यति हो।
यो संशोधनको हलो अड्किएको चाहिँ कहाँ हो त?
मानेज्यू एउटा चाहिँ
बहस बिस्तारै सेलायो कि
संशोधनको हलो केही पनि अड्केकै छैन, संशोधनको हलो चलेकै छैन। चलेपछि अड्किन्छ कि अड्किँदैन त्यसपछि थाहा हुन्छ।
कहिले सुरु हुने हो त?
अब सुरु भइसक्यो, अब आन्तरिक ढङ्गले हामी होमवर्कमा छौँ, त्यसको निम्ति औपचारिक ढङ्गले कार्यदल बन्छ, त्यसले आवश्यक काम कारबाही अगाडि बढाउँछ। आवश्यक पऱ्यो भने विज्ञहरूको उच्च स्तरीय समिति बनाएर हामी समीक्षा गर्छौँ, सीमावलोकन गर्छौँ र संविधान संशोधन भनेको 84को निर्वाचन अगाडि हुन्छ, यसको निम्ति पर्याप्त समय छ, हतार गर्नुपर्ने आवश्यकता छैन, होइन? आजै चाहिने होइन, यो अध्यादेश ल्याए जस्तो कुनै कानुन ल्याए जस्तो आज नभइकन नहुने कुरा पनि छैन। त्यसैले 84को निर्वाचन अगाडि यही सङ्घीय संसदले संविधान संशोधन गर्ने गरी हामी प्रस्ताव ल्याउँछौँ।
मान्यज्यू, मान्यज्यू,
तपाईँ यस्तो भन्दै हुनुहुन्छ मानेज्यू, तर प्रचण्डले के भन्नुभयो भने आन्दोलन गर्ने, विद्रोह गर्ने बेला भइसकेको हो भनेर भन्नुभयो। सङ्केतै सङ्केतमा हो भन्ने नै आशय देखिन्थ्यो, विद्रोह नै गर्ने।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन। विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन। अब देश पुनर्निर्माणको युगमा छ, क्रान्तिको युगमा छैन, यो सङ्घर्षको युगमा छैन, चरणमा छैन, पुनर्निर्माणको चरणमा छ, त्यो शान्तिपूर्ण बाटोबाट।
मान्यज्यू,
माने चाहिँ एउटा अन्तिम प्रश्न, मेरो एउटा प्रश्न। अब अहिले अध्यादेशको कुरा चलिरहँदा जसपा नेपाल तपाईँहरूलाई पनि चाहिएको छ, प्रतिपक्षलाई पनि नगइदिए हुन्थ्यो पनि, समर्थन नगरिदिए हुन्थ्यो नि भन्ने छ, सबैलाई चाहिएको छ जसपा। तर तपाईँहरूको सत्तारूढ दलका नेताहरूको कुरा सुन्दा पनि र जसपाका नेताहरूको कुरा सुन्दा नि अब चाहिँ के भान हुन लाग्यो भन्दाखेरि सहमति भइसक्यो, अब जे दिनुपर्ने हो, जे सहमति भएको हो त्यसको लागि ठाउँ खाली गर्नको लागि मात्रै थोरै समय लागिरहेछ, कुरा सबै मिलिसक्यो, यही होइन त?
जसपा नेपाल एउटा राजनीतिक पार्टी हो। उपेन्द्र यादवजी एउटा म्याच्योर्ड पोलिटिकल फिगर हुनुहुन्छ। उहाँको बारेमा बाहिर जे प्रचार गरेको छ उहाँलाई कमजोर बनाउने र उहाँलाई सत्ता लोलुप देखाउनको निम्ति गरेको प्रचार हो। उपेन्द्र यादवजीले यो अध्यादेशको सन्दर्भमा कुनै सत्ता बार्गेनिङ गर्नुभएको छैन, लेनदेनको कुरा गर्नुभएको छैन र हाम्रो पार्टीले, प्रधानमन्त्रीजीले, नेपाली कङ्ग्रेसको नेताले पनि सत्ता बार्गेनिङ अथवा लेनदेनको कुरा गर्नुभएको छैन। हामी राजनीतिक मान्छे हौँ, उपेन्द्र यादवजीसँग राजनीतिक कुरा गरेका छौँ, अध्यादेशको आवश्यकताको बारेमा कुरा गरेका छौँ। उहाँले त्यसमा सम्झिनु भएको छ, बुझ्नु भएको छ र मलाई लाग्छ कि उहाँ जतिको एउटा परिपक्व नेताले अध्यादेशको समर्थनमै आफ्नो पार्टीलाई उभ्याउनुहुन्छ र यो अध्यादेश पास हुन्छ।
मान्यज्यू, मलाई अन्त्यमा
र म तपाईँहरू मार्फत के भन्छु भने उपेन्द्र यादवजीको पार्टीलाई सत्ता लोलुप भनेर बदनाम गर्ने कतिपयले त्यो कोणबाट जान खोजेका होलान्, त्यो बिल्कुल गलत हो, त्यसरी जाने होइन।
भनेको अध्यादेशलाई पारित गर्ने समयसम्म जसपा नेपाल सङ्घीय प्रदेश कुनै पनि सरकारमा सहभागी हुँदैन।
हुन्छ हुँदैन त्यो उहाँहरूको कुरा हो, छलफल गर्दै जाँदाखेरि होइन।
ठ्याक्कै भन्नु नि त।
तर त्यसैको निम्ति बार्गेनिङ गरेर त्यसैको निम्ति सौदाबाजी गर्ने काम हुँदैन। र यो अध्यादेश पास गर्न समय पनि पर्याप्त छ, 60 दिन। 60 दिन भनेको 18 गतेदेखिको 60 दिन हो।
चैत 18
अस्ति होइन, यो माघ 18 गतेदेखिको 60 दिन हो।
देखि चैत 18सम्म
तपाईँले भने चैत 18सम्म हो, पर्याप्त समय छ, सुविधाजनक ढङ्गले छलफल गर्ने हो, सबैलाई समर्थन लिने हो। म त के विश्वास गर्छु भने लास्टको अन्तिममा भन्छ नि, लास्टको अन्तिममा प्रचण्डजीले पनि समर्थन गर्नुहुन्छ।
निकाल्ने र राख्ने हुँदैन नि भनेको ठ्याक्कै
हुँदैन,
होइन, सरकार अङ्कगणितमा झुक्कियो अरे भन्दैछ नि राष्ट्रिय सभामा, अलिकति क्यालकुलेटर मिलेन क्या,
क्लियर कट।
गणित पुग्छ, गणित पुग्छ।
गणित पुग्छ?
मान्यज्यू, मैले अन्तिममा जोड्न चाहे, यो एमालेका नेता कार्यकर्ता त कति धेरै अराजक भएको हो क्या। मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै परेरलाई नै कुट्ने भनेको कतिसम्मको ज्यादती हेर्नुहोस् न मान्यज्यू।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ,
एउटा राखेको यो सामाजिक सञ्जाल दाइ, सामाजिक सञ्जाल,
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसकै हुन्, कहाँ गएर त्यसो हुँदैन।
यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ
एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि, पत्रकारले पनि त जाँड खाएर पुलिस कुट्नु पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन ड्युटीमा बसेको, विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन।
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हिँड्थे।
ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नुपर्छ।
दाइ यो सामाजिक सञ्जालमा चाहिँ एमालेकै मान्नेहरूको फरक फरक मत आइरहेको छ। हिजो मात्र रघुजी पन्तले चाहिँ नियन्त्रण गर्ने हिसाबले आयो जस्तो हिसाबले कुरा गर्नुभयो, यसमा के हो?
रघुजीले बोल्नुभयो।
एमाले
गगन थापाले पनि बोलिसक्नु भयो।
पार्टी भनेको विचारको विविधता भएको पार्टी हो, छलफल हुँदै गर्छ। संसदमा ल्याएको यो के भन्छ विधेयकहरू जस्ताको तस्तै पास हुन्छ भनेर मन्त्रीले पनि ल्याएको होइन, यो छलफल हुन्छ, कतिपय प्रावधानहरू संशोधन हुन्छ। यति कुरा तपाईँलाई भन्छु कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ।
जसो त्यस्तै हुँदैन।